रासोपालाई अहिले आएको दिएको म्यान्डेट भनेकै भ्रष्टहरूलाई कारवाही गर र हिजोका व्यथितिहरूको अन्त्य गर, हिजोका जस्ताको काम नगर, देशलाई प्रगतिको बाटोमा अगाडि लिएर जाऊ। विशेषतः हिजोका व्यथितिहरूलाई पहिला कारवाही गर, विकास भने बिस्तारै गरे पनि गर। त्यो किसिमको म्यान्डेट दिएर पठाइएको हो सरकारलाई। अनि जुन व्यथितिका विरुद्ध अति गरे भनेर यो सरकारको स्थापना गरेको थियो, त्यही यो सरकारले पुनरावृत्तको बाटोतर्फ लाग्यो। हाम्रो खबरदारी त्यहाँ हो। यो सरकार 5 वर्ष टिक्नुपर्छ, यसले 5 वर्षसम्ममा देशलाई एउटा लयमा लिएर जानुपर्छ अथवा सिस्टम एप्रोचमा लिएर जानुपर्छ। पटक पटक प्रधानमन्त्रीले सिस्टम एप्रोचमा जाने हो देश भनेर भन्दै गर्दाखेरि अब यतिको हुटुटी भएको मान्छे उसलाई गर्न दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस् है, अनि सुदन गुरुङमा त्यो नगरौँ।
जस्तै सुदन गुरुङमा त्यतिको हुटुटी देखिन्छ।
सुदन गुरुङ गृह मन्त्रालयलाई चाहिने खाले मान्छे होइन, उसको भेजाले भन्दैन। उसको भेजाले नभनेर त्यो क्षमता मात्रै उही अनिवार्य गर्नुपर्ने र हिजोको नवनियुक्ति गरे देख्दाखेरि यो परिचालित र कहीँबाट निर्दिष्ट हो भनेर मजाले भन्न सकिन्छ। हाम्रो दिमागले त्यति मात्र सोध्छ भन्ने भन्छु।
जस्तै सुदन गुरुङ नै फेरि गृहमन्त्री हुनुपर्ने के आवश्यकता पऱ्यो त्यो?
हुनुपर्ने त्यो त्यस्तो अब यो देशमा गृह मन्त्रालयको लागि आमामा सुदन गुरुङ नभएदेखि चल्दैन भन्ने कुरो होइन।
त त्यस्तै देखियो।
संयन्त्रले समाउने हो, राज्यका कुनै पनि पदाधिकारीहरूले लिएर जाने हो। हाई हाई रो who गर्ने मान्छेहरूलाई यो फुटबल हान्दाखेरि अर्का देशले गोल हान्दाखेरि पनि कराउने मान्छेहरू यहाँ पर्याप्त हुन्छन्, त्यस्तै कराउने मान्छे हुन् भोट हालेर बस्नेहरू, आमामा भन्नु भनिन्छन्। सुदन गुरुङले त्यो 26 दिन हो, आखिर काम त धेरै ऊ छैन। 26 दिनभित्र अब उनलाई भोलि सल्लाह दिने सुझाव दिने मान्छेहरूले कानुनमा यो यो कुराहरू राख्नु पर्यो, यो यो कानुनले गर्दा जनतालाई झन्झट भएको छ, यो समग्र रासोपालाई पनि संशोधन गर भनेर पठाएको भोट हो त्यो। र सुदन गुरुङले ती कुराहरू लिएर आउलान्, राम्रो गर्लान्, त्यो छ, उसलाई व्यक्तिगत रूपमा काहीँ कतै केही पनि भएन। तर जुन प्रक्रियागत रूपमा छ त्यो त्यसमा मेरो घोर आपत्ति छ। होइन, आपत्ति भनेको अब मैले आपत मानेर गृहमन्त्रीको राख्ने भन्ने कुरामा म थाहा नभएर भने होइन नि। फेरि प्रधानमन्त्रीलाई जो चित्त बुझ्छ उसलाई लिएर आएर राख्ने हो मन्त्री। मन्त्री भने प्रधानमन्त्रीका सहयोगी हुन्, सहयोगी मात्र हुन् उनीहरू। जस्तो अस्ति क्याबिनेट बैठक बस्यो, 7 मिनटमा बैठक सिद्धियो, अर्थात् बालेन शाहले जे निर्णय गरेर बोकेर आएका थिए, घरबाट टाइप गरेर लिएर आएका थिए, त्यसैमा त्यो 7 मिनटमा सही गराएको मन्त्री परिषद बैठकमा हो।
ए अस्तिको त्यो मन्त्रीपरिषदको बैठकमा भएको कुरो।
तपाईँको उपस्थितिमा सही गर्नु पर्यो अनि निर्णयमा लास्टमा सही गर्नु पर्यो। त्यो दुईवटा सही गर्नलाई 7 मिनट त धेरै फास्ट गरे हो, त्यो सिग्नेचर मात्रै फास्ट गरे हो नि, कहाँको बैठक बसिया हो त्यो?
तर धेरैले भन्नु पनि भ्यायो नि त बुद्धा सर। जस्तै अब जस्तै
होइन, त्यो पाइँदैन क्या। सुन्नुहोस् न, अब त्यो गर्दैन, म तपाईँलाई भन्छु त्यो भयो हुन्छ। जस्तो सुदन गुरुङलाई नियुक्ति गरियो हिजो गरियोकोमा मेरो आपत्ति केमा भनेदेखि हिजो सुदन गुरुङलाई निकालेको कारण के थियो भने बाहिर प्रश्न उठ्यो हो। प्रश्न जहाँ उठ्यो त्यो प्रश्न उठे पछाडि सरकार सुशासनका निम्ति आएको थियो र सरकारमाथि नै प्रश्न उठ्यो भने पनि नो एक्सक्युज है भन्ने किसिमले सरकार आयो भन्ने थियो। र बालेन शाहले उनलाई हिजो हामीले सबैले जनताले वावे गरेर गृहमन्त्रीमा सुदन गुरुङ नै हुनुपर्छ भनेर मागेर ल्याइया मान्छे होइन। ल्याउने बित्तिकै उनले दुई चारजना मान्छेहरूको पोर्टफोलियो समाते, यद्यपि तिनीहरूको टुङ्गोमा पुगेको छैन, मुद्दा अगाडि बढ्यो, त्यो केही फरक परेको छैन, त्यसलाई अब राज्य सञ्चालनको प्रक्रियामा ल्याउँ। उनीमाथि विभिन्न प्रश्न उठे, त्यो प्रश्नमाथि छानबिन समिति भयो। छानबिन समितिले दिएको प्रतिवेदन जनतालाई त्यो प्रश्न जसले उठाएर सुदनलाई राजीनामा दिन बाध्य गरायो, सुदनलाई गलत्याउन बाध्य बनायो रासोपालाई हो, त्यो मानेमा चाहिँ त्यो मान्छेलाई जवाफ दिनु पर्यो क्या प्रतिवेदनले। अनि त्यो प्रतिवेदनले दिएको आन्सर आम पब्लिकलाई चित्त बुझ्नु पर्यो क्या, हो क्लियर रहेछ र। अब प्रश्न उठाउन पाइँदैन थियो नि त। छानबिन समितिको आएको रिपोर्ट यही हो। आखिर छानबिन समितिले के गरौँ कसो गरौँ, त्यसले जम्मै कुरा लियो लिएन व्याख्या हुन्थ्यो, टिका टिप्पणी त्यो माथि हुन्थ्यो। अनि टिका टिप्पणी गरेर बस्ने कुरा समय रहँदैन थियो। र सुदन गुरुङको ठाउँमा होइन, सुदन गुरुङलाई मन्त्री क्याबिनेटमा लिएर आउँदाखेरि कसैलाई त्यसमा आपत्ति पर्दैन थियो, जाँदैन थियो आपत्ति। तर भयो के भयो, सुदन गुरुङलाई नियुक्ति गर्दा त्यो प्रतिवेदन बाहिर आएन। भनियो के, उनलाई क्लिन चिट दिइयो। कसले दिया?
प्रतिवेदन चाहिँ कसले रोकेछ यो प्रतिवेदन चाहिँ ठ्याक्कै बताइदिनुहोस् त।
सरकारले हिजो अपनत्व गर्यो भने पछाडि त बालेन शाहसँग छ नि त्यो त
ए त्यो बालेन शाहसँग त्यो
प्रतिवेदन होइन, प्रतिवेदन बालेन शाहसँग छ हो।
त्यो गुपचुप चाहिँ किन राखियो खास चाहिँ यो अरूको त जस्तै कार्की
यो भए पछाडि हिजोका मान्छेहरूले प्रतिवेदनहरूलाई राज्य मन्त्रीको सुविधा सरह दिएर छानबिन समिति बनाउने, छानबिन समितिलाई त्यत्रो तलब र भत्ता दिने, उसले प्रतिवेदन बनाएर लिएर आउँछ, प्रधानमन्त्रीलाई बुझाउँछ, प्रकाशित हुँदैन र त्यो माथि कारवाही पनि हुँदैन। हिजो सहकारीका हरेक साल 71 सालदेखि 67मा 71, 72, 73, 74, 75, 76, 77 सालसम्म भने पछाडि जम्मा जम्मै 8-9 वटा छानबिन समिति बने। ती छानबिन समितिहरूले हरेक पटक प्रतिवेदन लिएर आएको छ, कहिल्यै पनि सरकारले प्रकाशित गरेन।
मिडियाको सहारा लिएर गरिरहेको हुन्थ्यो अन्त कार्की आयोगको प्रतिवेदन
काहीँ त्यो प्रतिवेदनलाई पनि गरेनन्, त्यसको कारवाही पनि गरेनन्। अनि लास्ट अहिले 3 खर्ब जनता डुब्यो क्या सहकारीमा। त्यति बेलै त्यसलाई संशोधन गरेर सुधारेर लिएर गएको थियो भने यो हालत हुँदैन थियो। भने पछाडि यो सरकारले एउटा कुरो के गर्यो, प्रधानमन्त्री बोल्न आएनन्, ल चुपो लागो गरौँ गरौँ बोल्ने बोल्ने भन्दै गए पछाडि जति कराए नआए पछाडि त्यसलाई छोडिदिन्छन्। अब कामतिर हेर्न थाल्छ मान्छे, जवाफ जोडिँदै जोडिँदै जान्छन्। प्रधानमन्त्रीलाई सोधेका प्रधानमन्त्रीले कहिल्यै जवाफ नदिकन हिँडे पछाडि यो डिक्टेटरसिप जस्तो देखिन्छ, अटोक्रेसीतर्फ गएको देखिन्छ। तैपनि मान्छेलाई जनतालाई डेलिभरी गयो भनेदेखि कसैका गफ सुनिराख्नुपर्छ भन्ने छैन। जनताले काम गरिरहेछन्, हामीलाई राम्रो भइरहेको छ त के भएछ त, होइन के भएछ? मेरो श्रीमती पढे लेखेकी छैन, तर मेरो घर परिवार सबै धानेकी छ। कसलाई त पढे लेखेकै चाहियो भन्ने किन छ र म, होइन? कमाइमा उसमा परिवारमा मलाई सुख शान्ति जम्मै छ भने पढाइ लेखाइ चाहियो र, होइन? जागिर खुवाउनु छ भने पो पढाइ लेखाइ चाहियो त भने सन्तुष्टि त्यहाँ लिन सकिन्छ, त्यसलाई गर्न सकिन्थ्यो। तर के आयो यहाँ अहिले एक दुईवटा गठन भएका कुराहरू देखिए, यसले पुनरावृत्त गर्यो हिजोकै सिस्टमलाई। अर्थात् बजेट लेख्नुहोस् भनेर
चुनाव अगाडि नै अर्थमन्त्रीलाई
चुनाव अगाडि नै स्वर्णिम वाग्लेलाई पहिल्यै रवि लामिछानेले भनेको थियो। बजेट लेख्दाखेरि बजेटको स्पेलिङ BYD लेखे, अन्तर्राष्ट्रिय सब अर्थशास्त्रीले, इन्टरनेसनल
ए BYD लेखे। यो BYD काण्ड चाहिँ के रहेछ अर्थमन्त्रीसँग के जोडेको रहेछ?
BYD लेखे। अब सुन्नुहोस् है, अब उसले BYD लेखे। अब सुदन गुरुङमाथि प्रश्न उठ्यो, तिमी त दीपक भट्टको पार्टनर रहेछौ, दीपक भट्टलाई भित्र छिराउन पनि सुदन गुरुङ चाहिने, अब बाहिर झिक्न पनि सुदन गुरुङ नै चाहियो। 90 दिन पुग्नुपर्छ नि त दीपक भट्टलाई त, होइन? 26 दिनमध्ये आज 48-50 दिन भए पछाडि दीपक भट्ट त गइसके पछाडि भनेपछि 60 दिन भयो। एक महिना पछाडि सुदन गुरुङ हुँदै दीपक भट्ट पनि पार्टनर पनि बाहिर निस्क्यो भने
शङ्का गर्ने घेरा देखिन्छ त्यसमा।
अब सुन्नुहोस् न, होइन शङ्काको कुरा नगरौँ, नेक्सेस नगरौँ, तर जनताको जवाफ पुगेन क्या। त्यो त कानुनी प्रक्रियामा गयो, जे पनि भन्न सकियो, आन्सर आउँछ त्यहाँ, होइन? तर प्रश्न यो हो कि जसले प्रश्न सोध्यो त्यसको जवाफ चाहिँ उसका हातमा नराखिदिएर आफैले जवाफ लिएर ए यो मान्छे त ठिक रहेछ भनेर आफूले जज गर्दाखेरि बाहिरको मान्छेले ऊमाथि प्रश्न उठाउन छोड्दैन क्या। पटक पटक अब सुदन गुरुङको फेरि रिपिटेड नयाँ कुराहरू आयो भने हामीलाई सुदन गुरुङको बदमा के अब एउटा राजनीतिक रूपबाट उनको क्यारियर सिद्धिन्छ त्यो छुट्टै कुरो हो। सँगसँगै सुदन गुरुङ एक जानु भने उनको क्षमताको कुरो हुन्थ्यो नि। अब सुदनको कारणले गर्दा बालन लान्छ क्या, यो चाहिँ अप्ठ्यारो कुरो हो।
ए सुदनको गल्तीको कारण बालेन शाह पनि
बालन अब सुदन खोज्दैन नि मान्छेले, पटक पटक किन जनतालाई नभनिकन किन लिएर आइस भन्छ नि त। त्यसकारण सुदनलाई बालनले फेरि ल्याउँदाखेरि त्यो जवाब क्लियर गराएर ल्याइदिएको थियो भने मैले समस्यादेखि निकाल्थेँ, साँच्चीकै समस्या निकाल्नै पर्ने खाले होइन रहेछ फिर्ता ल्याइदिएँ, होइन दोहोऱ्याएर उसले गर त मलाई किन चाहियो, त्योले अलिकति अजगमा बालनलाई राख्थ्यो भन्न खोजे मात्रै हो क्या मैले। त्यसको बारेमा मैले भने अब गाउँले जम्मैलाई सुदन गुरुङको हिजो मैले तपाईँको सुरु नै भनेको थिएँ, मलाई धेरैजनाले टेलिफोन गरेर बोलाएको थिएँ अन्तर्वार्ता दिन आउनु पऱ्यो भनेर। म आज आए पनि मेरो आउने डिसलाइक हो, सुन्ने कमेन्ट नेगेटिभै हो।
हेर्ने 5000 पुग्दैन, किन कराउँछौ हो आज, छोडिदेऊ। किनभने मलाई चित्त बुझेन र अब सुदनको इन्ट्री, सुदनको इन्ट्रीमा खुसी मान्ने मान्छे मात्रै छ अहिलेको दर्शक। बजारमा 50 लाख घन्टीमा छाप, त्यसले त मैले सुदन गुरुङ ल्याउनु खराब भयो भने त मैले सुदनको प्रक्रियासहित खराब भन्छु।
चुपचाप घन्टीमा छाप,
अब मेरो प्रक्रिया सुन्न बस्दैन, खराब भन्ने बित्तिकै अँ त राम्रो भनिदिइहाल्छ, कमेन्ट बर्सातको भइहाल्छ।
कमेन्टको बर्सात भइहाल्छ, ब्याड कमेन्टको बर्सात भइहाल्छ त्यहाँ।
तैपनि त्यस्तो चाहिँ भएन। तर मैले भने जस्तै भयो, 5000ले नि हेरेनन्, 2-3 ठाउँमै दिएको थिएँ मैले अन्तर्वार्ता। कसैले 5000 कटाउने एउटा दुइटा होला नि कि, नत्र कट्दैन। जब कि मैले जे बोल्दै हिँडे पनि 15-20 हजार जसले नै हेर्थ्यो होइन, तिनै च्यानलहरूमा भने त्यो अवस्था छ। यद्यपि मैले भने जस्तो नेगेटिभ कमेन्टको बोइरै लाग्छ भनेको थियो, धेरै कमेन्ट पनि आएको छैन, 10 20 20 30वटा 40वटा 50वटासम्म छ। त्यसमा आधी जतिले मात्रै गाली गरे, गाली पनि कमै खाइयो, अर्को दुनियाँलाई मुख छोड्या पाप कट्टे पनि भएन, खासै फाइदा भएन भन्नु पऱ्यो त्यसलाई।
जस्तै तपाईँले अघि भन्नुभएको थियो नि, त्यसलाई फेरि अलि पछाडि फर्कन चाहेँ मैले। जस्तै बजेटको स्पेलिङ मिस्टेक भएर बियुआइडी भयो, जस्तै अर्थमन्त्रीको त्यसमा कतिको संलग्नता छ, के छ, के देख्नुहुन्छ?
यसमा चाहिँ हामीले भ्रष्टाचारका सबै कुराहरूको चाहिँ हामीले तथ्य प्रमाणहरूले पनि व्याख्या गर्ने हो र अहिले चाहिँ हामी त्यसलाई पनि नलिएर हिजोको नजिरलाई लिएर कुरा गर्छौँ। जस्तो मुसे दाईलाई हामीले मुसे दाई भनेर प्रष्ट रूपमा अहिले मान्छेले नचिन्ने भइसक्यो ओरिजिनल नामले होइन, हामीले भने नामले फ्याटै चिन्ने बनाइसक्यौँ
मुसे दाई भने कसलाई केन्द्रित गर्नुभयो?
होइन।
मलाई पनि अलिक कन्फ्युजनमा छु म पनि।
हो, अब तपाईँहरू दुई चारजना अलि ध्यान नराख्ने मान्छे हुनुहुँदो रहेछ। हाम्रो मुसे दाईलाई होइन जनार्दन होइन तार काट्ने, त्यही भएर त अब थाहा पाउनु भयो नि।
ए तार काट्ने। अह
हो, उनको पनि बजेटमाथिकै छेडखानीमा उनलाई यो नामले सम्बोधन गरिएको थियो हो। अनि हाम्रो खतिवडो, अघिल्लो खतिवडो होइन, उनलाई पनि चक्लेटमा सम्भ्रान्त परिवारहरूलाई र होइन व्यावसायिक खानदानहरूलाई घरानियाहरूको हितमा बजेट लिएर आएको, चक्लेटको रेट पहिल्यै थाहा पाएको, चक्लेट घट्ने र अनि त्यसपछि गएर त्यहाँ अर्को चिज बढ्ने गरी त्यहाँ राखिएको थियो। अनि त्यसमा पनि उनी प्रश्नको घेराबाट बाहिर गएनन् र यो लिकेज भएकैमा परेको थियो। अर्को कुरो तपाईँको अहिले पनि त्यतिखेर पनि गाडीमा उसमा आएका छन् कि धेरैवटा गाडीहरू, अनि पहिल्यै सूचना चुइयो भनिएको छ। अहिले पनि भएको त्यही हो, व्यापारीले उही दिन गाडी ल्याउने होइन, होइन ल्याउने होइन, उही दिन गाडी पहिल्यै लिएर आइन्छ, त्यसकारण सङ्केत पहिल्यै पाइन्छ। त्यो भइसकेपछि सङ्केत त्यही पाइसके पछाडि मान्छेले बुक गरेको हुन्छ, बिवाइडीले एकै दिन गाडी निकाल्दैन। त त्यही बिवाईले उतिखेरै गाडी डेलिभरी दिन नसकेका कारणले गर्दाखेरि 14 गतेभन्दा अगाडि नै ती गाडीहरू यहाँ आइपुगेनन्। तर डेलिभरीको उताबाट डिओ बनो, गाडी हाम्रो बन्दरगाहसम्म आइपुगेन, हाम्रो बोर्डरसम्म आइपुगेन। बोर्डरमा नआइपुग्दैखेरि त्यहाँका कर्मचारीको मिलीभगतमा पेपरको आधारमा जाँचपास गरियो। र यो भनेको बजेट आउनुभन्दा अगाडि जब त्यो काम गरेर जाँचपास गराइयो र अनि 7 दिन पछाडि गाडी फिजिकली गाडी आयो र 7 दिन पछाडि ल्याइयो। यदि 14 गते नै गाडी लिएर आएको थियो भने स्वर्णिम वाग्लेमाथि प्रश्न उठ्दैन थियो। त्यो चाहिँ व्यापारीले नाफा खाना निम्ति पहिले आफूले लगानी गरे, भोलि फाइदा हुन्छ भनेर लिएर आए, अथवा उनीहरूको अर्डर थियो होला ल्याए भनेर त्यसो जता भने पनि टार्दिन पुग्थ्यो। जब फिजिकल्ली गाडी नआउँदैखेरि नेपाल सरकारको कर्मचारीबाट त्यो बोर्डर क्रस गराउनलाई इजाजत पत्रहरू र जाँचपासहरू हुन्छ, त्यो भए पछाडि त्यो चाहिँ बिना पैसा गरिँदैन। अब उनीहरूले मात्रै पैसा खाएको थियो भनेर स्वर्णिम वाग्ले भन्ने व्यक्ति चोखो थियो, उसले चाहिँ खाएको थिएन भने तिनलाई निलम्बन गरेर सिआइबी मार्फत छानबिन गराउनु पर्थ्यो। गरे के, तिनलाई विभागमा ताने कर्मचारीलाई र अनि आयोग आफैले गठन गरे। अर्थात् न्यून भिजिबिलिटीले दिनको 50 लाख कमायो भन्दै गर्दा तीर्थलाई कहाँ मगायो, तानियो, मन्त्रालय तानियो। अर्थात् बाँडी खाने मान्छेलाई जोगाइयो। शब्द स्पष्ट, आएको आम्दानी बाँडी खाने मान्छेलाई जोगाइयो। त्यहाँ न्यून भिजिबिलिटीले तीर्थलाई जोगायो भने आज सोडियमले पनि त केही पायो। हाम्रो अर्थ यहाँबाट जान्छ होइन। साध्य 13 अनुसार शीर्षाभिमुख कोण भएकोले, एकान्तर कोण भएकोले बराबर छ नि त, एकान्तर कोण बराबर हुन्छ भनेपछि न्यून भिजिबिलिटीले तीर्थलाई तान्छ भने सोडियमले त्यहाँबाट यहाँ तान्छ। एउटै प्रकृति भइसके पछाडि यसा छुटाउन पाइएन। बरु मैले खाइनँ भन्ने होइन, पाएको कति लगाए कता, यो चाहिँ भने हुन्छ क्या यस्तो अवस्थामा। होइन भने अर्को यही रेटमा सरकारले ट्याक्सको रेटहरूलाई अर्थमन्त्रीले जतिखेर पनि संशोधन गर्न पाउँछन्। यसपालि हामी 60 लाखसम्मको सिरिजमा भाउ नबढाउने, जनताले पाउँछ नि त, एउटा व्यक्तिले पाउने खाने नाफा। ती गाडी किन्ने जनताले पायो त, यो साल गाडी किन्ने बिवाइडी किन्ने मान्छेहरूलाई तिनलाई फाइदा भयो नि त, के फरक पर्छ? एक सिरिज माथिको चढ्छ जनताले, समस्या परेन नि त।
पहिला इन्जिनमा मापन गरिन्थ्यो भने यताले
होइन त, इन्जिन नापेन सापन नभनौँ, ट्याक्सको एउटा रेट राखिएको छ, त्यसमा अप्ठ्यारो लाग्यो, अर्को मोडालिटी सरकारले अप्नायो। यो मोडालिटीको बारेमा नगरौँ कि मोडालिटी यताउति भन्नु पर्दैन थियो। जसले नि राज्यमा अलिकति नाफा, व्यावसायीले नाफा हुने उपाय लगाउँछ। अनि जहाँसुकै पनि त्यही हो, व्यवसाय गर्ने भनेको खर्चहरू कम गर्ने र नाफा निकाल्ने, वा नाफा बढीमा निकाल्ने, वा क्वालिटी बढी दिएर होइन क्वान्टिटी बढी दिएर धेरै नाफा कमाउने, सस्तोमा बेच्ने क्वान्टिटी बढी बेच्ने, विभिन्न पोलिसीहरूले उद्देश्य के भने लास्टमा नाफा निकाल्ने हुन्छ। त्यो नाफा निकाल्ने पोलिसीलाई छोडिदिनुहोस्, यो काहीँ के पनि भएन। तर यो राज्यभित्रका कानुनभित्र रहेर छेडखानी गरेर कमाउने कुरामा मिलीभगतमा गरियो भन्ने कुरामा मात्रै प्रश्न उठाउने हो हामीले। यो मिलीभगत हो भन्ने कारण चाहिँ के भने हिजोकोले गरेको प्रविधि चाहिँ त्यही गरेको, ती चाहिँ जम्मै भ्रष्टाचारी, अनि अहिलेकाले त्यसै गर्दाखेरि चाहिँ चमत्कारी हो कि भन्नु न।
आफ्नोलाई काखा पराईलाई पाखा भयो, यो सरकारले त्यस्तो गर्यो।
अब जस्तो प्रधानमन्त्री, आजको प्रधानमन्त्रीले भनिदियो कि के भन्यो भने हाम्रो बालेन शाहले भने Sudan Gurung clear
clean chit
clean chit पायो भन्थे। जुन प्रतिवेदन हामी कहाँ फालेनन्, नफाले पछाडि हाम्रो यो 2 महिना प्रधानमन्त्री खाएको जम्मा 3 महिना प्रधानमन्त्री नखाइसकेका मान्छेले, 2.5 महिना प्रधानमन्त्री भएको मान्छेले भने चाहिँ
पत्याइदिनु पर्ने
हामीले पत्याउनु पर्ने। अनि 5-5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवाले चाहिँ मेरा घरमा डढ्या नोट एआई भन्दा नपत्याउनु, जबकि हामी एआई पत्याउन सक्दैनौँ भने अब नयाँ भएकाको पनि पत्याउँदैनौँ नि, देखाइदेऊ न हो।
केपी शर्मा।
हाम्रो भनाइ यति हो। चाहिएको फेरि रिसले भने होइन, यो सरकार टिक्नुपर्छ भनेर भने। यो सरकारलाई त्यसकारण खबरदारी गर्ने हो। राम्रो काम गर्दाखेरि धन्यवाद भन्न आउँदैन बोधराज न्यौपाने, किनभने तिमीहरू राम्रो काम गर्न आएका मान्छे हो, किन भनिराख्नुपर्छ? मलाई अलरेडी थाहा छ त, मलाई मात्रै हो र 52 लाखलाई थाहा छ तिमीहरूले राम्रो गर्छौ, किन भनिराख्नु पर्यो? खबरदार, हिजो हामीले धेरैको नाम राखेर धेरैको बदनाम गरेर आन्दोलन सडकदेखि जम्मै गरेर ती मान्छे भनेका सधैँ होइनन्, यो देशका अभिशापै हुन्, यी सिस्नाका झाँगै हुन्, यिनलाई फान्नै पर्छ, यी आङ्ना सिस्नु हुन् भनेर तिनलाई लखेटेर यिनलाई हामीले सयपत्री मगमग बाख्न आउने फुल भनेर रोपे। यिनीहरू चाहिँ काँडा उमार्ने, जिउमा छोएको खोप्ने
तपाईँले धेरैको नाम राख्नुभयो है, तपाईँले धेरैको नाम राखिदिनु भयो।
होइन। जसले नाम कमाए तिनीहरूको भ्याएसम्मको मैले राखेँ, अरू त छैन मैले राखेँ।
सुदन गुरुङको चाहिँ के राख्नु भएको छ नाम?
सुदन गुरुङले काहीँ छैन, अहिलेसम्म केही गरेको छैन, राखेको छैन, होइन, अरू केही भएको छैन।
बेला आएको छैन कि के हो?
अब उनका आयो, मैले नाम राख्ने होइन भने उनीहरूले नाम कमाउने हो, म कमाउन नाम छोडिदिन्छु क्या। जस्तो मैले अहिले आए पछाडि नयाँ नाम राखेँ गोल्डन वाग्ले। कहिले राखेँ मैले गोल्डन वाग्ले? पहिला त म सोडियम नै भन्थेँ त।
सुनकाण्डपछि राख्नुभयो,
हो, त्यो जब सिंहदरबार तोरीबारी फुल हो, त्यस पछाडि गएर अर्थमन्त्रीको पनि देखियो, देखे पछाडि उनी स्वर्णिम, अङ्ग्रेजीबाट गोल्डन, अनि उनी विदेश पढ्या, त्यही भएर गोल्डन वाग्ले।
अङ्ग्रेजी नाम राखिदिनु भयो त्यहाँ।
सरनेम फेरिया छैन, सोडियमलाई गोल्डन बनाएको न हो मैले, होइन।
जस्तै अब रवि लामिछानेको के देख्नुहुन्छ, अबको राजनीतिक करियर कस्तो के देख्नुहुन्छ?
मैले चाहिँ हिजो देखेको चाहिँ रवि लामिछाने भनेको मेरो गाउँले साथी, मलाई माया पनि लाग्यो, हिजो मलाई साह्रै यसो सोचेँ, केटो अभागी भनौँ भनेदेखि त्यत्रो भाग्यमानी छ, कहाँ पुगो पुगो, जम्मै देश दुनियाँ पुगिसक्यो।
उहाँ त हरेक ठाउँबाट क्लिन सिट पाउँदै आउनु भएको छ। सँगै हिँडेको साथी कहाँ पुगिसक्यो तपाईँ?
मेरो काभ्रे जिल्लाको नाम पनि चलायो होइन। जन्मस्थान कहाँ भन्दा काभ्रे।
नाक पनि ठाडो होला तपाईँ त्यतिखेर।
मेरो नाक पनि ठाडो, छाती पनि ठुलो हुने। अब यसो सम्झेँ, ए बाबा वर्ल्ड कप पनि आइरहेछ, वर्ल्ड कपको फुटबल जस्तो बनाए बाबा। हिजोका खेलाडीहरू म्याराडोना, पेले, जिदानेहरू, रोनाल्डो, मेसीहरूले हाने।
मेसी भनौँ,
आज नेमार र रोनाल्डो तयार भएर बसेका छन् ठोक्नलाई,
गोल हान्नलाई,
गोल हान्नलाई। पोस्टभित्र लात्तीले भकुन्डो खाएर बल्ल छिर्छ, मुस्किलले, छेक्नेले छेक्दा, रोक्नेले रोक्दा, काहीँ कतै नलाएर पोस्टभित्र पुग्छ केटो। अब दुनियाँ खुसी भएर गोल भन्छन्, उसको खुट्टा लाग्या दनक मात्रै बुट लाएका जुत्ताले के बुट लाएर खुट्टाले ठटाएको ठटाइ छन्। ए बाबा हिजो शेरचन्द ओलीले लिएर गएर जाके जनताले साथ दियो, बाहिर निक्ले, बल्ल निस्किए, राखे पार्टीको सभापति। अब अधिवेशन पछाडि मन्त्रीमण्डल विस्तार गर्नुपर्छ भन्ने सल्लाह गरेर निस्किए। ए मैले भन्दा 2 मिनट पछाडि थाहा पाएछन् कि सुदन गुरुङलाई हिजै शपथ खुवाइँदैछ भन्ने कुरो। जसले नि भकुन्डो हान्ने मेरोमा साथीलाई
रवि लामिछानेलाई थाहा थिएन, अन्तिम चरणसम्म थाहा थिएन।
पाइयो नि त, मजाले भन्न पाइएन। अस्तिको बैठकमा चुनाव पछाडि गर्नेहरू के अधिवेशन पछाडि भने हिजो फ्याट आउनु भने पछाडि के
यो एउटा अचम्मको कुरा छ क्या रवि। तर रवि लामिछानेलाई फेरि केही कुरा पनि थाहा नहुने पहिलादेखि किन यस्तो हुन्छ?
होइन। यस्तो छ, यो कहिलेकाहीँ ज्यादा एम्बिसियस मान्छेहरूमा यस्ता समस्याहरू आइलाग्छन्। हाम्रो रवि लामिछाने पनि पूर्व अति उग्र महत्त्वाकांक्षा भएकै व्यक्ति हुन्
तपाईँको गाउँले।
गाउँले। यसपालि धेरै चिजहरूले उनलाई त्यो बोझले थिचेर होसमा आएका छन्। अर्थात् पुरै पार्टीको जिम्मेवारी छ, राज्यको जिम्मेवारी छ, आफूसँग थाप्ला मुद्दाहरू छन् होइन, मुद्दा मामलाहरू छन्। अनि त्यसपछि गएर यो राख्नुपर्ने छ। हिजो यहाँ सुख पाउँछु कि अमेरिका सुख पाउँछु, न्युज 24ले राम्रो दिन्छ कि ग्यालेक्सी फोकेमा गतिलो हुन्छ, त्यहाँ हुन्छ कि राजनीतिमा पाइन्छ। राजनीतिमा पनि राम्रै भएको हो होइन, लागेको ठाउँ सफल हुँदै गएको छ। अब यसको क्रेज पनि जोगाउनु छ। रासोपा सधैँ टिकेमा होइन, रसोपाबाटै रासोपा भएको हो होइन। यी जम्मै कुराहरूलाई जोगाउनु पर्ने छ। उसलाई बोझ छ, जिम्मेवारी छ, जनताको ऊ छ, अलिकता लाइनमा छ। तर यो उग्र महत्त्वाकांक्षा भएको मान्छेले के गर्छ भने नि, आफू सम्पत्ति कमाउनु नसके पछाडि धनी बाबुकी एक्ली छोरी बिहे गर्न जान्छ। अहिले हाम्रो रवि लामिछानेको पाँचौँ श्रीमती बालेन शाह
ए बालेन शाह
धनी बाबुकी एक्ली छोरी,
एक्लो छोरी कि छोरो हो?
छोरी बिहे गर्नलाई भन्दाखेरि छोरी भन्नु लिएर आयो जस्तै भएन।
अह
नटेरी सुख नपाइने कान्छीले भने खुट्टा मिचाइ अब भित्री आएको त उसैले त हो नि रासोपामा होइन, त्यो पनि रानी बनाउँछु भनेर होइन।
हो। लास्टमा त रविलाई नै
अब रानी रानी भइन्, रानीले खरानी बनाइन्
त्यो खरानी बनाउँछ नि अब।
होइन। यस शब्दले यसै गरी जहाँ थाहा नै नपाइकन गरिन्छ, प्रतिवेदन जाँदैन, प्रश्न उठ्ने ठाउँ आउँछ, त्यसले त दललाई त खरानी बनाइहाल्छ नि।
यस सभापतिलाई पनि केही थाहा हुन्न, हेर्नुहोस् त भित्र गरेको काम कारवाही केही थाहा हुन्न।
ठिक छ, यो प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्रीलाई सहज रूपमा गर्न दिउँ, यताउति गरौँ भनेदेखि अब अहिले मलाई जहाँसम्म लाग्छ, यसो विचार गर्छु म कहिलेकाहीँ, रमाइलो पनि लाग्छ। बालेन शाहले यी रासोपाका सांसदहरू तिनले हो नि संसद दलको नेता बनाएको, ताली बजाएको। अहिले बालेन शाहका बिल पास गर्ने पनि तिनैले हो, ढ्याप ढ्याप पार्ने होइन, जे जे गरे पनि जोगाउने उनैले हो, सब उसैको हो नि त।
जे बोले पनि ढ्यापढ्याप पार्ने।
तर होइन, बालेन शाह ती सभासदहरू परिचयात्मक कार्यक्रममा सहभागी भएको भने पनि सुनिँदैन। अब कोही कोही आफै गएर भेट्छन् कि के गर्छन् त्यो थाहा छैन। मैले पनि दुई चारचोटि मेयर हुँदैखेरिदेखि प्रयत्न गरे हो, एकचोटि भेटघाट भएको छ, दोहोऱ्याएर तेह्राएर गए पछाडि चौथो पटकदेखि म प्रयत्न गर्नै छोडिदिएँ, होइन। भेटघाट हुने होइन, यिनीहरूको हालत के छ मलाई थाहा छैन। अब मलाई लाग्छ रासोपाका हामी 182 जनाले हामीले बालेनलाई प्रधानमन्त्री बनाएको भन्छन् होला। बालेन शाहले ठुलो कुरा गर्छौ, म प्रधानमन्त्री भने पछाडि जनताले घन्टी बजाएको, घन्टीमा बजाउँदाखेरि धेरै भोट भएर तिमीहरू जितेर आएको, मेरो अगाडि ठुलो कुरा नगर नि केटा हो।
रवि लामिछाने कान्छी श्रीमती
भयो। अनि कान्छी श्रीमती लिएर आएर धनी बाउको औताली खाने गरी लिएर आएका श्रीमतीमा श्रीमतीले गोडा मिचाउँछे, मिच्नुपर्छ केटा, सम्पत्ति त्यतिकै पाइँदैन, खाऊ।
जस्तो अब अर्को प्रसङ्ग, विज्ञान प्रविधि तथा यो नवप्रवर्धन मन्त्रालय यतिखेर महावीर पुनले आफूले रोजेको मन्त्रालय पाउनु भएको छ होइन? उहाँ त हिजोबाट सुरु गरिसक्नु भयो हेर्नुहोस् त, उहाँ त मन्त्रालयमै बस्ने, त्यहीँ खाने, सबै उहाँको पुरानो प्रविधि त्यो सबैलाई थाहा नै छ। अब के भन्नुहुन्छ उहाँले, 5 वर्ष लाग्दैन मलाई, 3 वर्षमा यो काया पलट गरेर देखाउँछु भन्नुहुन्छ, के देख्नुहुन्छ तपाईँ?
मैले ती बुढाले के के गर्छन् कसो गर्छन् मलाई तिनबाट आश पनि छैन, गर्दैनन् भन्ने थाहा छैन। मलाई एउटै विश्वास छ, तिनले बिगार्दैनन्, तिनले जति सक्छन् त्यति गर्छन्, त्यो पनि विश्वास छ। अब उनले त्यस्तो भविष्य देखाउँदा पनि देखाउँदैनन्, कति पैसा छ र त्यसले कति सकिन्छ त्यतिसम्म गर्ने हो, गरिरहने हो भन्ने हो। उनी दुईवटा भाँडा फुट्या रहेछन्, उनी पनि फुट्या भाँडाबाट अर्को निकाल्ने नवप्रवर्धन भन्ने हुन् होइन। अब उनकामा विरोध के हो भने रासोपा भन्दा गैर रासोपाको सरकारमा रासोपा भन्दा बाहिरबाट निर्वाचित व्यक्तिलाई मन्त्रीमण्डलमा समावेश गराउँदाखेरि कम्तीमा पार्टीको निर्णय गरे भएदेखि राम्रो हुन्थ्यो। निर्णय नगरिकन लिएर आए पछाडि महावीर पुन रासोपाका होइनन्, बालेनका हुन्,
ए बालेनका हुन्,
बालेनका हुन्, बालेनको रासोपामा पर्छन्, बासोपाका पर्छन्, रासोपाका होइन बासोपाका हुन् होइन, त्यो भन्न मिल्छ किनभने निर्णय भएको छैन।
ए बासोपा,
दोस्रो कुरो, नवप्रवर्धन भन्ने शब्दलाई मन्त्रालय खडा हुनेसम्म यसको प्रयत्न श्रेय जम्मै उनीलाई जान्छ। त्यसको पहिलो पुरस्कार उनीलाई नै मन्त्री बनाइयो। यसमा म एकदम आत्मसन्तुष्टि छ मलाई। यो कसैको सङ्घर्षको उपहार दिएको उपहार पनि राम्रो छ र मान्छे व्यक्तिलाई पनि हामीले जे मान्छेले जिन्दगीभर सोचेर बसेको त्यही गर्ने मौका दिएछ
तर उहाँले त जस्तै उहाँले हिजो भन्नुभयो नि, जस्तै यो अरूलाई चाहिँ फसाउनलाई मैले यो ग्रान्ड डिजाइन रचेको थिएँ तर म आफै फसेँ हेर भनेर भन्नुभयो हिजो, सुन्नुभयो कि भएन तपाईँले?
होइन। त्यसले त्यो ग्रान्ड डिजाइन गरे पनि होइन नि, ग्रान्ड डिजाइन गरेको थियो भनेदेखि तिनलाई लाटो भन्न नि मिल्दैन, ती अब भित्री बाटो भन्नुपर्छ मान्छे होइन। म चुनाव सुनाव लड्दिनँ भन्थेँ, भोटर लिस्टमा नाम बनाइसकेको छन्, म भोट हाल्नलाई भोटर लिस्टमा नाम छैन मेरो भन्थेँ। भोटर लिस्टमा नाम नभएको मान्छे चुनाव उठ्न पाउँदैन, पहिल्यै खिचिसकेका रहेछन् होइन। हामीलाई बेकुफ बनाउनलाई उनी पनि वैज्ञानिक हुन्, हामीभन्दा 10-20 वर्ष अगाडि जन्मिया नि हुन्, दुई चारवटा फोटा पनि फटाइछन्, दुई चारवटा देश पनि बेसी नै घुमेर नाचेर आएछन्। त्यसकारण उनी हामीभन्दा धेरै चतुर छन्, उनलाई हामीले चान्चुने ठान्दैनौँ। तर यति हो, उनले बिगार्दैनन् होइन, उनले बिगार्दैनन् थाहा छ। अब सदना रमाइलो हेर्न पाइन्थ्यो, मन्त्रालयमा पाइन्छ, कुरो यति हो, मन्त्रालय सर त्यति मात्रै हो।
ए सदनबाट मन्त्रालयमा सरे। जस्तै अब अर्को प्रसङ्ग, जस्तै अब दुर्गा प्रसाई र धवल शमशेर राणा मिलेर अब यो नयाँ पार्टी पनि उहाँले दर्ता गरिसक्नु भएको छ। अब उहाँको चाहिँ पार्टीको नाम त म पनि कन्फ्युज छु फेरि, अब फेरि अब यो उ गरिसकेको छैन होला सायद, बाहिर आइसकेको छैन पार्टीको नाम।
के पार्टीको नाम के रे?
जस्तै उहाँको चाहिँ राज संस्थालाई चाहिँ समेटेर एउटा पार्टी चाहिँ खोल्ने उहाँहरूको निर्णय अन्तिम चरणमा पुगिसकेको छ। के देख्नुहुन्छ अब दुर्गा प्रसाईले धवल शमशेरलाई सँगै लिएर हिँड्न सक्दैन?
कमल थापाका राजा राजेन्द्र लिङ्देनले लिएर हिँडे, राजेन्द्र लिङ्देन खोसेर झापा गएका बेला उही कठालो समातेर दुर्गा प्रसाईले राजा खोज्थे। दुर्गा प्रसाई र धवल मिलेर ल्याउने राजा भने यहाँ सुदन गुरुङ र बालन मिलेर फ्याट ल्याइदियो भनेदेखि यी जम्मैको भाग्य हिसाब बुरी हरिया दाँत बनाउने हो कि यहाँ टेन्सन पो भइहाल्छ त। यी चाहिँ छानबिन गर्छु भनेर सुदन गुरुङले भइहाल्छन्, क्लिन पाउने बित्तिकै पुनर्नियुक्ति भइहाल्छ, हामीलाई थाहा भएको पुनर्नियुक्ति।
यसरी पनि ए राजा पनि अब पुनः नियुक्ति भइहाल्छन्।
सुदन गुरुङलाई पुनर्नियुक्ति गरे त राजालाई पुनर्नियुक्ति गर्ने
ए रासोपासँग कस्तो खालको मिसिन छ यो एकैछिनमा धुल्याएर क्लिन चिट दिइहाल्ने?
यतिखेर होइन। ऊ अहिलेको एडभान्स छ नि त, अब त्यो तपाईँको 15 मिनटमा राख्न मिल्छ नि त दललाई वासिङ मेसिनमा होइन, अनि ती भित्रैबाट सुकाइदिन्छ नि त।
ए धोएर त्यहीँ ए त्यसमै धोएर सुकाएर निकालिदिने।
यो त जमाना अब टेक्नोलोजीको जमाना हो नि त। हाम्रो पालामा भनेदेखि त पहिला ढडाउनु पर्थ्यो, अनि त्यस पछाडि गएर फेरि धुनु पऱ्यो, धोइसके पछाडि निचोर्ने, अनि घाममा सुकाउने, अनि फेरि फर्काउन जाने।
त्यस्तो सिस्टम थियो।
एक पाखो थियो। त्यो जम्मै गर्दाखेरि त्यो अर्ग्यानिक तरिकाले पद्धतिले हुन्थ्यो। अनि बेलैमा होइन, बिहे पनि उमेरमै गर्नु, लुगा बेलैमा बिस्कुन र लुगा बेलैमा धुनु, बिस्कुन बेलैमा सुकाउनु, लुगा बेलैमा धुनु, बिहे बेलैमा गर्नु होइन।
उठाउनु धुनु
भोलि बुढेसकाल हुँदाखेरि बुढेसकालमा बिहे गरेर छोरछोरी नहुर्किँदै आफूलाई के भयो भने बच्चा टुरा हुन्छन्, अनि बुढेसकालमा आफूले भारी बोक्नुपर्छ, छोराछोरी हुर्केनन् भने। त्यसकारण बेला बिहे गर्नु भनेर सिकाउँथे हाम्रा बुढापाकाहरूले। बिस्कुन बिहानै सुकायो भने घाममा राम बेलैमा सुक्छ अनि घट्टो लान पाइयो। लुगा बिहानै सुकायो भने धोएर सुकायो भने दिनभरिमा सुक्छ, बेलुका तातोमा सुत्न पाइयो भनेर भन्थे होइन। अब यो हाम्रो पाला त्यो थियो। अब अहिले नो टेन्सन होइन, घाम अस्तायो दिनभरि लुगा लाएर जाने हो, घर पुग्ने बित्तिकै स्याट जाने, सर्लाको फुकाली मिसिनमा हालिदिने होइन, अब टक्क निस्किने, खानासाना बनाउने, त्यस पछाडि गएर के अरे त्यो सुकाउने भाँडा हालिदिने होइन,
ड्राई गरेर निकाल्ने लगायो।
ड्राई गर्नेमा हालिदिने, ड्राई गरेर निकालिदिने, आइरन लगाइदिने, सर्लाको ओछ्याइदिने, घाम अस्ताए पछाडि सुकाएको लुगाले सुत्ने बेला तातो ओछ्याइदिने। अब जमाना कहाँ पुग्यो पुग्यो। अब त्यही यो बेलालाई के भन्ने हामीले, क्लिनर छिटो छ,
जस्तै यता दुर्गा प्रसाई र धवल भर्सेस यता फेरि सुदन गुरुङ र बालेन, यो दुई मध्ये सबभन्दा पहिला चाहिँ राजा कसले ल्याउलान्, कसरी हेर्नुहुन्छ?
त्यस्तो हुन सकिँदैन। राजा आउँछन् कि आउँदैनन् पहिला कुरो चाहियो होइन, पहिला राजा आउने कि नआउने त्यहाँ चाहियो।
ए राजाले भन्नु पर्यो।
मेरो चाहिँ भनाइ त्यो,
तर सबै राजा ल्याउन लागेका छन्, तर राजा म आउँछु भनेर अहिलेसम्म भने सुनिँदैन कतै पनि।
त्यही भएर त आउँछन् कि आउँदैनन् म त्यही भन्छु नि त। ल्याउनु त ल्याउने, आउन चाहिँ नआउने कि नआउने त्यो सोध्नुपर्ने अवस्था छ। अब यसमा त्यो मात्रै होइन, तपाईँको भोलि बिहान अर्को भयो भनेदेखि अरू अरू हिजो जसले फाले ए बाबा मलाई गल्ती भयो भनेर ती पनि जान सक्छन् नि। कोही कसैका निम्ति जानेवाला छैन, सब सब आफ्नै निम्ति जानेवाला छन्। यी सबै देश बनाउन आउने होइन, आफू बन्न जाने हो। आफू बन्दै गर्दा बनिहालेछ देश भने भइगयो, भाग्यले साथ दियो, होइन भने सबका सब आफू बन्न जाने हो, अरू कोही पनि जम्मै त्यही हो।
यो सबै आफै बन्न जाने हुन्। जस्तै अब यो सहकारीको मुद्दा अब जस्तै अस्ति सरकारले पैसा फिर्ता दिने कुरा एकदम चलिरहेको थियो, तर अहिले फेरि सामसुम भयो, के कारणले होला, किन यस्तो भयो,
यो त रवि लामिछानेले एउटा कुरो चाहिँ गर्न सकेनन्, एउटा कुरो चाहिँ गरी छोडे।
के गरे, के गर्न सकेनन्?
अब 100 दिनभित्रै म पैसा बाँड्न फिर्ता गर्न सुरु गर्छु भनेको थियो, गरिहाले 60 लाख सुरु गरे हो नि त, ओपन टु ओपन ओपन भयो नि त। अब उकालो छ, झरी बादल छ, बास बस्नुपर्छ, एकै दिन भ्याइँदैन, त्यो छुट्टै कुरो होला, सुरु भयो। अर्को गर्छु भने जान सकेनन्, त्यो चाहिँ छाती थाप्न,
ए सुकुम्बासी बस्तीमा छाती थाप्न जान सकेनन्।
छाती थाप्न चाहिँ जानु त्यो सकेनन्। एउटा सके एउटा सकेनन्। 50% मार्क्स आउनु भने राम्रो हो, पास भए।
रवि लामिछाने
सहकारीको पैसा सहकारीका बचतकर्ताहरूले पाउँदैनन्।
ढुक्कै हो।
त्यो त म त 113% ढुक्क छु।
जस्तै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै नमस्कार, छुट्छौँ आजलाई।
हस् त, नमस्कार।